अलिक भरिहाल्छु है सर।
यसलाई के भनिन्छ? झोल मोमो,
हजुर, यो मटन झोल मोमो।
मटन झोल मोमो।
यदि आएछ
हाम्रो भाइ ढेँडो।
भाइले
हाम्रो ढेँडो स्पेसल रहेछ होइन, फर्स्ट टाइम आयो हो हामी चाहिँ यहाँ, फर्स्ट टाइम आयो हो। अनि खुलेर रहेछ, जाउँ न त भनेर ट्राई गर्न आयो होइन। ढेँडो खान निकै मन लागिरहेको थियो, स्वादिष्ट एकदम।
परदेशमा ढेँडो खाँदै हुनुहुन्छ, कस्तो मजासँग मुछेर खानुभएको छ कि तपाईँको स्टाइल चाहिँ साह्रै नयाँ लाग्यो मलाई।
मेरो स्टाइलै यस्तो हो क्या दाजु, यो एकदम लोकल पारामा लोकल कुखुराको स्वाद लिएर पुरै चिल पारामा खाइदिएको। ढेँडोको स्वाद चाहिँ कडा छ है फेरि।
हो ल ल, जस्तो ढेँडो त्यस्तै चिल पारामा झ्याप दिनुभयो भाइले।
हजुर, हस् हस् हस्।
ल फेरि फेरि आउँदै गर्नु होला, साथीभाइहरूलाई पनि भनिदिनु होला है। होटलको बाहिरपट्टि यस्तो छ, तपाईँहरू आउँदाखेरि दोहोरे साइडबाट चौतारीको गोलो लोगो यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो लोगो देख्ने बित्तिकैमा तपाईँहरूको यो पहिलो ग्लास चाहिँ चौतारीको इन्ट्रेन्स भएको छ है। अब म चाहिँ इन्टर गर्दैछु यहाँबाट सर गइसकेपछि सुरुमा तपाईँको यहाँ काउन्टर हुन्छ। काउन्टर पछाडि तपाईँहरूको करिब यहाँ चाहिँ तिनवटा टेबलदेखि लिएर यता दुईवटा टेबल, पाँचवटा टेबल यो फ्लोरमा छ भने त्यस्तै गरी भित्र चाहिँ तपाईँहरूको फ्यामिली तरिकाबाट बसेर खानालाई पनि दुईवटा चाहिँ ठुलो खालको फ्यामिली छ। तपाईँहरू ग्रुपमा हुनुहुन्छ भने यहाँ चाहिँ आएर टन्न खान सक्नुहुन्छ। त्यस्तै गरी वासिङको राम्रो व्यवस्था छ, यतातिर बाथरुम पनि छ है। यो थियो भेटघाट चौतारी सोबेका अलखोबरमा है। तपाईँहरूको यतातिर किचन भयो है। स्पेसली यहाँ चिया पनि पाउँछ। भाइले चाहिँ मरिमेट गर्दै हुनुहुन्छ।
मोमोमा को लागि धनियाँको चटनी सरर है। भेटघाट चौतारी आफैमा खोबरमा छोटो समयमा निकै नै प्रगति गरेको देखिन्छ। त्यस्तै गरी यता भाइहरू पनि खानाको स्वाद लिँदै हुनुहुन्छ। पक्कै पनि भाइहरूसँग म छोटो प्रतिक्रिया लिँदैछु। भाइहरू भेटघाट चौतारीमा आज भाइहरू के खाँदै हुनुहुन्छ यहाँ चाहिँ?
ढेँडो खाँदैछौँ दाजु।
हामी ढेँडो खाना प्लस भात।
ल भाइले चाहिँ ढेँडो खानु भएको छ, यता चाहिँ उहाँ भाइले ढेँडो दिनुहुन्छ।
हजुर, हाम्रो भाइ ढेँडो।
हाम्रो ढेँडो स्पेसल रहेछ होइन, फर्स्ट टाइम आयो हो हामी चाहिँ यहाँ, फर्स्ट टाइम आयो हो। अनि खुले रहेछ, जाउँ न त भनेर ट्राई गर्न आयो होइन। ढेँडो खान निकै मन लागिरहेको थियो, स्वादिष्ट एकदम होइन।
अनि भाइ आज परदेशमा ढेँडो खाँदै हुनुहुन्छ, कस्तो मजासँग मुछेर खानुभएको छ कि तपाईँको स्टाइल चाहिँ साह्रै नयाँ लाग्यो मलाई।
मेरो स्टाइलै यस्तो हो क्या दाजु, यो एकदम लोकल पारामा लोकल कुखुराको स्वाद लिएर पुरै चिल पारामा खाइदिएको। ढेँडोको स्वाद चाहिँ कडा छ है।
हो ल ल, जस्तो ढेँडो त्यस्तै चिल पारामा झ्याप दिनुभयो भाइले।
फेरि हजुर, हस् हस् हस्।
ल फेरि फेरि आउँदै गर्नु होला, साथीभाइहरूलाई पनि भनिदिनु होला है। ल फेरि पनि तपाईँहरूले वालमा देखिसक्नु भएको छ भेटघाट चौतारी तपाईँको शोभेका अलखोबरमा छ, सबैलाई थाहै नै छ। त्यस्तै गरी आज भाइहरूले खुब मजासँग जिब्रो पड्काउँदै खाँदै हुनुहुन्छ कि यहाँ भाइहरूले। भाइहरू नमस्ते छ है। नमस्ते हजुर, नमस्ते।
नमस्कार दाइ।
पहिलो कुरा त मैले सानो युट्युब चलाइरहेको छु, अनि त्यसमा चाहिँ तपाईँहरूलाई मैले राख्ने मौका पाएँ। अनि खानाको टेस्ट कस्तो हुँदैछ भाइ?
खानाको टेस्ट चाहिँ एकदमै दामी लाग्यो दाइ होइन।
हो
हजुरसँग भेट्दाखेरि एकदमै खुसी पनि लाग्यो।
ल, thank you.
यसै अवसरमा अब यहाँनिर यो भेटघाट चौतारी चाहिँ हामीले खोज्दै खोज्दै पहिलोपटक आइपुग्यो।
हजुर,
अब टिकटकहरूमा चाहिँ देखिराखेको थियौँ हामीले पनि होइन। त्यस कारणले आज चाहिँ वास्तविक यहीँ नै जाउँ न त भन्ने क्रममा यहाँ आउँदाखेरि लगायत हजुरलाई पनि भेटघाट भयो।
यति भन्दै गर्दा पनि कति टाढादेखि आउनुभयो, खबर हुनुहुन्छ?
हामी उता नेक्स्टोतिर, हजुर त्यतातिर छौँ, बस्छौँ।
ए नेक्स्ट ठिकै छ। अब छुट्टीको पनि समय होला आज, त्यसको लागि चाहिँ छुट्टीमा आएर भेटघाट चौतारीमा भेटाउन पाइयो।
हजुर।
यस्तै गरी साथीभाइहरूलाई पनि खबर गर्दै ल्याइराख्नु होला। भाइ मस्त खाँदै हुनुहुन्छ है, बाँसुरी बजाउँदै हुनुहुन्छ। यो बाँसुरीले गर्दा भोक लाग्यो हो।
भोक लागे जस्तै छ मलाई चाहिँ।
मिठो छ नि होइन?
मिठो एकदम एकदम एकदम।
बाँसुरी बजाएर भोक लाग्यो भने।
तपाईँले चाहिँ बिल्कुल नेपालकै पारामा खाइराख्नुहुन्छ। नेपाल घर भनिदिनुहोस् तपाईँको गाउँ।
मेरो त धादिङ हो।
धादिङदेखि आउनुभयो होइन?
हजुर,
धादिङदेखि खोबरको चौतारीमा चाहिँ खाँदै हुनुहुन्छ।
धादिङ हो मेरो घर चाहिँ। हजुर।
ल
एउटा बाँसुरी।
बाँसुरी बजाउनुहुन्छ होइन? ल म केही छिनमा तपाईँलाई खाइसकेपछि बाँसुरी जोड्छु है।